बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। जहाँ गरिब धेरै हुन्छन् त्यहाँ बैंक पनि धेरै हुन्छन् रे। त्यति मात्र होइन, देशको भन्दा विदेशी शक्तिको बढी चलखेल भयो भने त्यो देशमा पार्टी पनि धेरै खुल्छन् रे। हाम्रै देशका पार्टीहरू सम्झौँ, 2074 को निर्वाचन अघिसम्म यति धेरै पार्टी थिए कि घरमा एक लाइन टेलिफोन जोड्नु परे पार्टी खोल्नेहरू पनि थिए। किनभने माओवादी द्वन्द्वले देश जर्जर थियो, मकिएको राजतन्त्रलाई आफू बलियो हुने रहर थियो। यसको फाइदा उठाए विभिन्न विदेशी शक्तिले। यति धेरै पार्टी खुले कि ती पार्टीहरू आज कहाँ छन्? तिनले खाएको उधारो तिर्न बाँकी भए पनि पार्टी र नेताहरू भेटिनन्। देशमा प्रमुख पार्टीहरू घटेर थोरै भए जस्तै अब बैंकहरूलाई पनि मर्जरमा जाऊ भनिएको छ। अर्थात् सरकार बिग मर्जरका पक्षमा छ। वित्तीय क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा, ब्याज आतंक, अनेक समस्या खेपिरहँदा आर्थिक उन्नति हुन नसक्ने निष्कर्षसहित बैंकहरू मर्जरमा जानुपर्ने निष्कर्षमा पुगेका छन्। राष्ट्र बैंकको लगातारको प्रयास निर्देशन मात्रै होइन, नेपाल सरकारकै बजेट नीति तथा कार्यक्रम र योजना नै बिग मर्जर बनाइएको थियो। मर्जरमा जाँदाको अर्को सहुलियत हो सञ्चालन खर्चमा कटौती। अब त सरकारले सार्वजनिक गरेको मौद्रिक नीतिमै बिग मर्जरलाई प्राथमिकता दिइएको छ। के अब नेपालले आर्थिक उन्नति गर्ला त, या वित्तीय स्थायित्व र सुशासन कायम होला त? राष्ट्रको केन्द्रीय बैंकले घोषणा गरेको मौद्रिक नीतिमा बिग मर्जरलाई सहुलियत प्रदान र मर्जर बाध्यकारी हुने नीति लिइएको छ। वाणिज्य बैंक एक आपसमा गाभ्ने गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भएर 2077 असार मसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा 5वटा थप सुविधा पाउने मौद्रिक नीतिमा उल्लेख छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति सार्वजनिक गरेको छ।
नेपाल राष्ट्र बैंक ऐन 2058मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 2059-60 देखि नेपाल राष्ट्र बैंकले वार्षिक मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। यसैगरी आर्थिक वर्ष 2061-62 देखि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा र आर्थिक वर्ष 73-74 देखि त्रैमासिक समीक्षा समेत सार्वजनिक गर्दै आएको छ। आर्थिक वर्ष 73-74 देखि मुलुक लगातार उच्च आर्थिक वृद्धिको मार्गमा अगाडि बढेको छ। मुद्रास्फीति नियन्त्रणमा रहेको छ भने वित्तीय पहुँच विस्तार उत्साहप्रद रहेको छ। बाह्य क्षेत्र व्यवस्थापनमा भने केही दबाव उत्पन्न भएको छ।
राष्ट्रको केन्द्रीय बैंकले घोषणा गरेको मौद्रिक नीतिमा बिग मर्जरलाई सहुलियत प्रदान गर्ने र मर्जर बाध्यकारी हुने नीति लिएको छ। वाणिज्य बैंक एक आपसमा गाभ्ने गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भएर 2077 असार मसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा 5वटा थप सुविधा पाउने मौद्रिक नीतिमा उल्लेख छ। मौद्रिक नीतिले सहुलियतसँगै मिल्दाजुल्दा शेयरधनी भएको बैंकहरू मर्जरमा लगिने स्पष्ट संकेत पनि गरेको छ। मौद्रिक नीतिले नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको संख्या घट्नै पर्छ भन्ने अडान नीति मार्फत सार्वजनिक गरेको छ।
वाणिज्य ब्याङ्कहरू एक आपसमा गाभ्ने गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भई 2077 असार मसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान व्यवस्था अनुसार उपलब्ध हुने सहुलियतका अतिरिक्त देहाय बमोजिम सब सहुलियत प्रदान गर्ने व्यवस्था गरिनेछ। कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। ख, कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। शाखा विस्तार गर्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने गरिनेछ।
सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत, नायब प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू हुने छैन। चुक्ता पुँजीको 25% बराबर ऋणपत्र जारी गरिसक्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ।
नेपाल राष्ट्र बैंकले सहुलियत र थप सुविधा दिँदा पनि मर्जरमा जान नमान्ने बैंकलाई फोर्स मर्जरमा लैजाने स्पष्ट पारेको छ। राष्ट्र बैंकका अनुसार मौजुदा वाणिज्य बैंकको संख्या 28बाट घटाएर 15वटामा सीमित गर्ने योजना छ। मौद्रिक नीतिले बैंक मर्जरको नीति कठोरतापूर्वक लागू गर्ने स्पष्ट पारेको छ।
मर्जरबाट पछि हटेको होइन, मर्जरमा एक कदम अगाडि बढेकै हो। अझै हामी इन्करेज गर्दै जान्छौँ। अझै इन्करेज गर्दा हुँदै भएन, घट्दै घटेन भने हामीले भनिरहेछौँ 12-15 अहिलेको भन्दा आधी जति ब्याङ्कहरू हुनुपर्छ नै भन्ने हाम्रो चाहिँ नि ठम्याइ छ। सकेसम्म इन्करेजै गरौँ, कसैलाई चाहिँ जबरजस्ती गरेको नगरौँ। तर त्यति गर्दा हुँदै भएन भने आजैबाट मर्जर एक्विजिसनका कुराहरू सकिने होइनन्। मौद्रिक नीति वर्षेनी सार्वजनिक हुन्छ, मौद्रिक नीतिको मध्यावधि मूल्याङ्कन वर्षेनी हुँदै जान्छ। तिनै अवस्थामा हामी त्यसलाई एड्रेस गरेर अगाडि बढ्छौँ।
मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्था मर्जरको बाध्यकारी प्रावधान आउने अपेक्षित नै थियो। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट ल्याउँदा नै राष्ट्र बैंकलाई स्पष्ट दिशानिर्देश गरेको थियो। राष्ट्र बैंकले 5वटा सुविधा दिएर बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जरमा जान भनेको छ। मौद्रिक नीतिले वित्तीय प्रणालीमा कर्जा लगानी योग्य रकम अर्थात् तरलता अभाव नहुने गरी मौद्रिक नीति घोषणा गरेको छ। मौद्रिक नीतिले स्रोतको अत्यधिक उपलब्धता हुने आशा गरिएको छ। कर्जा प्रवाहसँगै आर्थिक गतिविधि तीव्र हुने पनि भनिएको छ।
मौद्रिक नीतिले सहुलियतसँगै मिल्दाजुल्दा सेयरधनी भएको बैंकहरू मर्जरमा लगिने स्पष्ट सङ्केत गरेको छ। मौद्रिक नीतिमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको सङ्ख्या घट्नै पर्छ भन्ने अडान नीति मार्फत सार्वजनिक गरेको छ। थप प्रसङ्ग जोड्छौँ, अहिले छोटो विश्राम। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिमा 15 लाख रुपैयाँसम्म कर्जा 7 दिनभित्र पाइने व्यवस्था गरेको छ। यस्तै लगानी योग्य रकमको अभाव हटाउन मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थामा सुन राख्दा ब्याज आर्जन गर्न सकिने व्यवस्था पनि गरेको छ।
गत आर्थिक वर्षसम्म 1 करोड कर्जा प्रवाहमा स्थायी लेखा नम्बर अनिवार्य हुने नियम थियो। तर नेपाल राष्ट्र बैंकले घोषणा गरेको आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिले 50 लाख भन्दा माथिको कर्जा प्रवाहमा स्थायी लेखा नम्बर अनिवार्य व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिमा 15 लाख रुपैयाँसम्म कर्जा 7 दिनभित्र पाइने व्यवस्था गरेको छ। यस्तै लगानी योग्य रकमको अभाव हटाउन मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थामा सुन राख्दा ब्याज आर्जन गर्न सकिने व्यवस्था गरेको छ। मौद्रिक नीतिले वाणिज्य बैंकहरूको कर्जा र निक्षेपको भारित औसत ब्याजदरको अन्तर 4.4% झार्ने व्यवस्था पनि गरेको छ। मौद्रिक नीतिले अब बैंकिङ क्षेत्रभन्दा बाहिरबाट समेत ऋण ल्याउन पाउने व्यवस्था गरेको छ। नेपालमा बैंक तथा वित्तीय संस्थाले विदेशमा शाखा खोल्न पाउने नीतिगत व्यवस्था गर्ने घोषणा पनि गरेको छ।
सामाजिक सञ्जाल तथा अनलाइन मार्फत हुने विज्ञापन बापत विदेशी मुद्रामा हुने भुक्तानी तथा प्राप्तिको व्यवस्थापन गर्न आवश्यक नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विप्रेषण आप्रवाहलाई राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न तथा औपचारिक माध्यमको प्रयोगलाई बढावा दिन वैदेशिक रोजगार बचत पत्र तथा नागरिक बचत पत्रको बिक्री वर्षैभरि खुला गर्न आवश्यक समन्वय गरिनेछ।
आर्थिक वर्ष 2076-77 को बजेटले 8.5% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ।
बजेटमा 15औं पञ्चवर्षीय योजना र दिगो विकासका लक्ष्य भेट्ने उद्देश्य पनि उल्लेखित छ। बजेटको लक्ष्यलाई नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिले आत्मसात गरेको छ।
मौद्रिक नीतिको प्रमुख लक्ष्यको रूपमा रहेको मूल्य स्थायित्व कायम गर्न उपभोक्ता मुद्रास्फीति 6% सीमाभित्र राख्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। बाह्य क्षेत्रीय स्थायित्वको लागि आर्थिक वर्ष 2076-77 मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम गर्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। नेपाल सरकारको बजेटमा उल्लेखित 8.5% को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ।
विगत वर्षहरूमा स्रोतको अभावले गर्दा कर्जा प्रवाहमा कठोरता र नियन्त्रित शैली अपनाउने वाणिज्य बैंकहरूले अब खुकुलो नीति लिनेछन्। मौद्रिक नीतिले वाणिज्य बैंकहरूलाई राहत प्रदान गरेको छ। स्रोत सङ्कलनका लागि बैंकहरूलाई सहज होस् भन्दै विदेशी तथा गैर आवासीय नेपालीले 2 वर्षे मुद्दतीमा विदेशी मुद्रामा निक्षेप जम्मा गर्न सक्ने गरी मौद्रिक नीतिले सहज बनाएको छ।
मौद्रिक नीतिले वाणिज्य बैंकहरूको कर्जा र निक्षेपको भारित औसत ब्याजदरको अन्तर 4.4%मा झार्ने व्यवस्था पनि गरेको छ। मौद्रिक नीतिले अब बैंकिङ क्षेत्रभन्दा बाहिरबाट समेत ऋण ल्याउन पाउने व्यवस्था गरेको छ। थप प्रसङ्ग जोड्छौँ, अहिले छोटो विश्राम। नेपाल राष्ट्र बैंक राष्ट्रको केन्द्रीय बैंक हो। केन्द्रीय बैंकले ल्याएको मौद्रिक नीतिले अर्थतन्त्रसँग अन्योन्याश्रित सम्बन्ध राख्दछ। बजेटले निर्दिष्ट गरेको विकास र आर्थिक वृद्धिको लक्ष्य भेटाउन मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका रहन्छ। यस अर्थमा नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिलाई बजेटको उद्देश्य र लक्ष्यसँग एकाकार गराएको छ।
नेपाल राष्ट्र बैंक राष्ट्रको केन्द्रीय बैंक हो। केन्द्रीय बैंकले ल्याएको मौद्रिक नीतिले अर्थतन्त्रसँग अन्योन्याश्रय सम्बन्ध राख्दछ। बजेटले निर्दिष्ट गरेको विकास र आर्थिक वृद्धिको लक्ष्य भेटाउन मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका रहन्छ। यसअर्थमा नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिलाई बजेटको उद्देश्य र लक्ष्यसँग एकाकार गराएको छ।
आकार बढेर नाफा बढ्छ होइन, किनभने हाम्रो स्प्रेड घटाउने, आधार दरभन्दा सर्टेन पर्सेन्टमा बढी लिन नपाउने भनेपछि त नाफामा केही सङ्कुचन आउँछ।
इन्ट्रेस्ट रेटको कुरा, तरलताको कुरा, जुन सबैको एउटा उद्योग व्यवसाय सानादेखि लिएर ठुलो उद्योग व्यवसायको चाहिँ एक किसिमको चाहना थियो, यसले एड्रेस गरोस् भनेर, र सर्भिस चार्जेसहरूको म्यानेजमेन्टले त्यो घट्न सक्छ भन्ने पनि अनुमानित छ। तर स्प्रेड रेट चाहिँ 3% गरिदेऊ भन्ने भनेको थियौँ हामीले। त्यसले गर्दाखेरि सर हेर्दाखेरि चाहिँ अब अहिले सुन्दामा मात्रै सबै कुराहरू भन्न सकिँदैन, एकचोटि अध्ययन चाहिँ गर्नुपर्छ।
एज अ ब्याङ्कर म चाहिँ धेरै खुसी छु यसबाट। सबै चिज सबैलाई मिल्ने कहिले पनि आउँदैन कि कुनै चिज मलाई नराम्रो होला, कुनै चिज अरू कोहीलाई राम्रो होला, केही होला, तर ओभरअल इकोनोमी म्याक्रो लेभलमा हेर्ने भनेदेखि चाहिँ यो मौद्रिक नीतिले स्थिरता पनि ल्याउँछ जस्तो लागेको छ मलाई। मर्जरलाई पनि प्रोत्साहन गर्नुभएको छ। जुन ब्याङ्कहरूले अहिले मर्जर गर्छु भनेको छ उहाँहरूलाई के छ यसमा धेरै चिजहरू छ जसले चाहिँ उहाँहरूलाई फाइदा दिन्छ, उहाँहरूलाई चाहिँ वान स्टेप अप दिन्छ।
मौद्रिक नीतिलाई राष्ट्र बैंकले जति उत्तम दाबी गरे पनि विज्ञहरूले यसमा दोष र कमजोरी पनि औल्याएका छन्। मूल्य वृद्धिलाई 6%मा सीमित गर्ने मौद्रिक नीति मार्फत राष्ट्र बैंकले गरेको घोषणालाई पत्याउन कठिन भनिएको छ।
मौद्रिक नीतिमा तरलता पर्यो भने त्यसको लागि चाहिँ केन्द्रीय ब्याङ्कले के गर्ने, लङ टर्म ब्याजको लागि के व्यवस्था छ र चाहिँ अहिले चाहिँ कुनै पनि उद्योग धन्दा हामीसँग नेपालमा अगाडि बढ्नलाई निकै कठिन भइरहेको छ कि टाइम समय समयमा ब्याजदर परिवर्तन हुन्छ, यसको लागि लङ टर्म यो गर्न सकिन्छ भन्ने कुरा केन्द्रीय ब्याङ्कबाट चाहिँ अलि आएको पाइएन।
बजेटमा राम्रो आएको छैन छ, हाम्रो अर्थमन्त्री पोजिटिभ छँदैछन्, हामी सबै कुरा बुझेछौँ। बजारलाई अहिले नेगेटिभ कुराहरू केही पनि छैन, पुँजी बजारले सबै पोजिटिभ भएर गइरहेछ। हामीले चाहिँ यसले पोजिटिभ रूपमा लिइरहेछौँ, राम्रै हुन्छ होला।
मौद्रिक नीतिमाथि विज्ञहरूले मिश्रित प्रतिक्रिया दिएका छन्, तर समर्थनमा बोल्ने विज्ञले पनि मौद्रिक नीतिलाई अति उत्तम भनेका छैनन्। त्यसैगरी आलोचकहरूले पनि मौद्रिक नीतिलाई निराशजनक भनेका छैनन्।
समय र परिस्थितिको आवश्यकता अनुसार यसमा संशोधन हुँदै पनि र पुनरावलोकन हुँदै पनि जाने भएकोले अहिले त्यति म नकारात्मक रूपमा यसलाई लिएको छुइनँ।
बिग मर्जरलाई चाहिँ प्रायोरिटी दिने भन्ने चाहिँ हिसाबमा, त्यो हिसाबले चाहिँ भन्नाले अब खास गरेर जुन एउटा भन्नाले अलिकति कम्पलसरी चाहिँ जान्छ कि भन्ने हिसाबको चाहिँ थियो, त्यो चाहिँ खास चाहिँ देखिएन।
गुण र दोषका आधारमा मौद्रिक नीतिलाई मध्यम स्तरको मान्न सकिन्छ, तर कार्यान्वयन पक्षले मौद्रिक नीतिको प्रभावकारिता सिद्ध गर्नेछ।
नेपाल राष्ट्र बैंकले 50 लाखभन्दा माथिको कर्जा प्रवाह गर्दा स्थायी लेखा नम्बर प्यान अनिवार्य गरेको छ। यसअघि 1 करोड रुपैयाँभन्दा माथिको कर्जा लिन मात्रै प्यानको व्यवस्था थियो। बजेटले लिएको 8.5% आर्थिक वृद्धि दर 15औं पञ्चवर्षीय योजना र दिगो विकासको लक्ष्य भेट्ने उद्देश्यसहित नीति सार्वजनिक गरेको छ। राष्ट्र बैंकले शाखा नभएका वडामा शाखा रहित बैंक खोल्न स्वीकृति नचाहिने व्यवस्था गरेको छ। नीतिले सामाजिक सञ्जालमा गरिने विज्ञापनले भुक्तानी बापत जाने विदेशी मुद्राको व्यवस्थापनका लागि नयाँ नीति तर्जुमा गर्ने जनाएको छ। अहिले विदेशमा दर्ता भएका फेसबुक, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जाल मार्फत अर्बौंको विदेशी मुद्रा बाहिरिने गरेको छ। सामाजिक सञ्जालबाट बाहिरिने रकमबारे पनि राष्ट्र बैंकले नियमन गर्ने भएको छ। नेपाल भ्रमण वर्षका लागि सफल बनाउने लक्ष्यसहित नीतिले पर्यटकीय स्थलहरूमा विदेशी मुद्रा सटही काउन्टर स्थापना गर्ने जनाएको छ। समग्रमा देशको आर्थिक उन्नतिका लागि ल्याइएको मौद्रिक नीति अनुसार काम होस्, अर्को वर्ष प्रगति विवरण सुनाउन पाऊँ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.